अब यो किन सम्भव छैन भने यो धर्मनिरपेक्षता अहिलेको संविधानमा रहेको हो।
हो।
बहुधार्मिक देश पनि हो।
यो
फेरि अहिले त सबभन्दा पहिलो शुभकामना दिने सुशीला कार्कीलाई त दलाई लामा हो।
दलाई लामा हो।
अनि दलाई लामाको प्रतिनिधि आउँदाखेरि एयरपोर्ट खोलिएर गभर्मेन्टले चाहिँ नि पुरा चाहिँ नि अफिसियल स्वागत गरिकन सवारी चलाएको हो रिम्पोछेलाई भने।
हो हो।
अनि यसैले अब उनीहरू त त्यो धर्मशाला इन्डियाबाट नेपालमा सार्न पाए हुन्छ दलाई लामाको
इन्डियाको भाग्सुमा रहेको धर्मशाला एकैचोटि नेपालमा सार्ने।
सार्ने, त्यो फेरि चाहिँ नि त्यो चाहिँ दलाई लामालाई तिब्बतमा राख्न सकिन्छ कि त्यसको लागि अमेरिकाले ब्याक गरिरहेछ भन्दाखेरि अब अमेरिकनहरूको फेरि हरेक ठाउँमा यसरी आउनुमा क्रिस्चियनहरूले भोट हालेको छ।
हो। ए।
यी पहिले पनि गगनलाई भोट हाल्ने जिताउने लास्ट आवरमा क्रिस्चियनहरूको सर्कुलरै आएको पहिले यही क्षेत्र 4 नम्बर क्षेत्रबाट। अहिले पनि चाहिँ धेरै ठाउँमा बालेनहरूलाई चाहिँ समर्थन चाहिँ क्रिस्चियनहरूले गरेको छ। यसैले त्यो क्रिस्चियन मतदाताहरूले जिताएको हुनाले दलाई लामाका समर्थकहरूले ब्याक गरेर फ्री तिब्बतवाला सर्ट लगाएकाहरूले पनि चाहिँ उहाँहरूको आन्दोलन र उहाँहरूले चाहेको ध्वंस गर्ने काममा सहभागी भए हुनाले आफ्ना चाहिँ नि सहयोद्धाहरूको विरुद्ध कसरी चलाएर धर्मनिरपेक्षता।